रवि लामिछाने भारतमा भ्रमणमा गएर आइसकेपछि बालेन शाह र रवि लामिछानेको सम्बन्ध चिसिएर त्यसपछि यो सरकार तलमाथि हुने सम्भावना छ?
होइन, सुन्नुहोस् न, अरू नेताले त यही प्र्याक्टिस गर्नुहुन्थ्यो होइन र? डिफ्याक्टो प्राइम मिनिस्टर हुन नपाएर प्रधानमन्त्रीले पेलेको जस्तो भयो भने तपाईँको विभिन्न राष्ट्र धाउने चलन थियो। सभापति रवि लामिछानेले त्यो बालेनसँग समन्वय नगरी, प्रधानमन्त्रीसँग, सिटिङ प्रधानमन्त्रीसँग समन्वय नगरी तपाईँको त्यो गर्न थाल्नुभयो भने अरू नेता र उहाँमा के फरक भयो र? फेरि बालेन शाहले त अरू नेताभन्दा फरक गरेको भए बालेन शाहले यत्रो भोट पाउनुभयो, रवि लामिछाने चाहियो त। उहाँले पनि त्यही घानमा जानुहुन्छ, अब त्यही बाटोमा जानुहुन्छ, भिरबाट झर्ने गाईलाई राम राम भन्ने अवस्थामा उहाँ पुग्नुहुन्छ भने उहाँलाई एकचोटिको मागले जाडो जाँदैन, फेरि अर्कोचोटि राजनीति किन दोहोऱ्याउनुहुन्छ र उहाँलाई जनताले के भनेर पत्याउने र उहाँलाई भोट दिने त? मलाई त्यो लाग्दैन उहाँले त्यो गल्ती गर्नुहुन्छ। सम्बन्ध दुवैजनाको प्रगाढ छ। यहाँले भन्नुभयो पक्कै पनि दुईजनाको सम्बन्धले नै बालेन शाह टिकिरहने हो, दुईजनाको सम्बन्धले नै पार्टी सभापति बनिरहने हो। अब जुन दिन भोलि महाधिवेशनको कुरा आउँदैछ, जुन दिन पार्टी सभापतिको सट्टामा अर्को विकल्प भनिएको छ, पार्टी सभापति रवि लामिछाने यो विषयमा तपाईँको खुला हृदय हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको उमेर समूहका कारणले भएन, अब नयाँलाई हस्तान्तरण गर्नुपर्छ भन्यो भने पनि मलाई लाग्छ त्यो च्यालेन्ज उहाँले फेस
रवि लामिछानेले पार्टी सभापति पनि हस्तान्तरण गर्नको लागि तयार हुनुहुन्छ?
गर्नुहुन्छ हुनुहुन्छ। किनभने यत्रो प्रधानमन्त्रीको पद त उहाँले त्याग्नुभयो भने मलाई लाग्दैन क्या पार्टीमा भोलि नेताहरूले चाहेनन्, आखिर त्यो त पार्टीको कुरा भयो हेर्नुहोस्, पार्टीमा नेताहरूले चाहेनन्, त्यही पार्टी कार्यकर्ताले चाहिँ रविको विकल्प सोच्न थाले, नयाँ पुस्ता आउनुपर्छ, तपाईँ पनि पुरानो हुनुभयो भन्ने सोच्नुभयो, तपाईँ अभिभावकको त भूमिकामा बस्नुहोस्, तपाईँ सल्लाहकारको रूपमा बस्नुहोस् भन्नुभयो भने मलाई लाग्दैन अरू पार्टीको जस्तो अड्डी कसेर केपी शर्मा ओलीको जस्तो गुन्डुमा म यहीँको यहीँ बस्छु, म मेरो चितामा नपुगुन्जेलसम्म, मलाई आर्यघाट नपुगुन्जेलसम्म चाहिँ पार्टीको अध्यक्ष बनाऊ भन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
रवि लामिछानेको त्याग देखेर अहिले यतिखेर मान्छेहरू भावुक हुने गर्छन् क्या। रवि लामिछानेप्रति जनताले यही कुराले सहानुभूति पनि प्रकट गरिराखेका छन्। अस्ति पनि त्यही खुल्ला मञ्चमा टुडीखेलमा त्यो गणतन्त्र दिवसको कार्यक्रममा पनि एउटा दृश्य एकदमै भावुक बनाउने खालको दृश्य देखियो। अगाडि सुरुमा बालेन शाह, त्यसपछि सेकेन्डमा डिपी अर्याल, त्यसपछि लास्टमा थर्डमातिर चाहिँ रवि लामिछाने कुनामा बसिरहेको त्यो दृश्य देखिसकेपछि चाहिँ रवि लामिछानेले आफूभन्दा अगाडि सबैलाई पठाएर आफू चाहिँ लास्टमा यो पार्टी जन्माउने बनाउनेदेखि हरेक कुरा गर्ने रवि लामिछाने र सबै कुरा त्यागेर आफू केही नलिएर बस्ने चाहिँ रवि लामिछाने, असली नेता त यस्तो हुन्छ भनेर अहिले रवि लामिछानेप्रति जनताले सहानुभूति प्रकट गरिरहेछन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हो त, त्यही भएर मैले भने नि यहाँलाई मैले त्यो दुई तिनवटा कुरा देखेर नै रवि लामिछानेलाई यो दुई तिनवटा कुराहरू मैले पनि त एनालाइसिस गरिरहेको छु नि, त्यो देखेर नै त्यागको भावना उहाँमा छ, अरू नेताले सिक्न जरुरी छ। त्यसले गर्दा उहाँले भोलि पार्टीमा विकल्पको रूपमा नयाँ पुस्ता आउनु पर्यो, उमेर समूह पनि एउटा तोक्यो भने पनि मलाई लाग्दैन कि म आर्यघाट नजाउन्जेलसम्म, मेरो चितामा आगो नलागुन्जेलसम्म चाहिँ फिजिकल्ली तपाईँको यहाँबाट यो धरतीबाट बिदा नहुन्जेलसम्म चाहिँ म यो पोस्टमा बस्छु भन्नुहुन्छ मलाई जस्तो मलाई लाग्दैन। किनभने प्रधानमन्त्रीको पद पनि उहाँले त्याग गर्नुभएको होइन, अरू चिज पनि उहाँले त्याग गरिरहनु भएको छ, आफूले जन्माएको पार्टीमा अर्को व्यक्ति ल्याएर पनि उहाँले प्रधानमन्त्री बनाउनु भएको छ।
हो।
होला बालेन र रविको फ्युजनले नै पार्टी त्यत्रो बन्यो, तर दुईटा मिलेर देखाउँदा जनताको चाहना त्यही थियो नि त, बालेन र रवि मिल्दै हुन्थ्यो भन्ने चाहना थियो, मिल्दैन पनि भयो होइन।
हो।
र यो मिलेको यति दुःखका बावजुद बनेको यो पार्टीलाई मलाई लाग्दैन एकै दिनमा एकै रातमा आएर रवि लामिछाने भत्काउनु जस्तो मलाई लाग्दैन।
त्यसो भए यो भारत भ्रमण रविको के को लागि हो त?
यो भारत भ्रमण मैले भने नि अब चारवटा पाँचवटा पार्टी मिलेर प्रधानमन्त्री बन्नु भएन यसपालि, धेरै पछि राजनीतिक प्र्याक्टिस पछि यसपालि जनताले यति मत दिए कि तपाईँको दुई तिहाई पुग्यो। संविधान संशोधनदेखि लिएर प्रधानमन्त्रीको कुर्सी कहिले पनि नहल्लिने, त्यो पार्टीले नहल्लाउन्जेल नहल्लिने गरी त्यति जग राम्रो बनाइदिए जनताले। र अर्को कुरा फोरेन पोलिसीका विषयमा होइन, किनभने अरू अघि पछि अरू नेताहरू भएर मिलिजुली मिलेको सरकारको भन्दा यो पार्टीको यो पालिको फरक सरकार बनेको छ।
हो।
त्यो मलाई लाग्छ भारत र नेपाल बिचको फोरेन पोलिसीको विषयमा भारतले निम्ति पनि त्यही भएर दियो होला, फोरेन पोलिसीमा बा केही चेन्ज छ कि, अथवा यो अहिलेको सरकारसँग भारतको के सोच छ त्यो सोच पनि बुझ्नका लागि, र यो अहिलेको सरकारसँग भारतको सम्बन्ध अझ प्रगाढ बनाउनका लागि, किनभने नेपाल र भारतका विषयमा धेरै कुराहरू आइरहेका छन्, तपाईँका सन्धि सम्झौताका कुराहरू पनि छन्, र तपाईँको चाहिँ अरू अरू कुराहरू जस्तो जोडिएको छ लिम्पियाधुरा र नक्साका कुरा पनि छन्, नामाकरण र सीमाकरणका विषयमा छन्, नेपाली भूमिमा भारतीयहरू प्रयोग भएका छन्, भारतीयहरू नेपाली भूमिमा प्रयोग भएका विषय पनि छन्, र हाम्रो धेरै दाजुबहिनी दिदीभाइहरू शिक्षा रोजगारीका लागि भारत जानुहुन्छ, त्यहाँ पनि नेपालीहरूको अवस्था के छ भन्नका लागि पनि पार्टी सभापति जाँदै हुनुहुन्छ जस्तो लाग्छ।
हो।
र त्यहाँबाट सम्पूर्ण चिज अँगालेर टिपोट गरेर टिपेर ल्याएपछि उहाँले थपक्क त्यो डायरी कोठामा राख्नुहुन्छ जस्तो लाग्दैन, त्यो डायरी आएर त्यो संसद भवनबाट चाहिँ उहाँले सरकारलाई भनेर कार्यान्वयन गर्नु जस्तो लाग्छ।
बालेन शाहले बिगारेको भारतसँगको सम्बन्ध रवि लामिछानेले अब गएर सुधार्नु पर्ने भयो होइन त?
त्यो त मलाई लाग्दैन। बालेन शाहले पनि भारतलाई चाहिँ सम्बन्ध बिगार्नु भएको जस्तो लाग्दैन। तपाईँहरूले कसरी लिनु भएको छ? बालेन शाह भारतमै पढ्नु भएको हेर्नुहोस्, उहाँबाटै तपाईँको इन्जिनियरिङ सिद्ध्याएर आउनु भएको र भारतसँग उहाँको सम्बन्ध मलाई बिग्रिएको छ। एक त तराई मूलको मान्छे, कतिजना आफ्ना परिवारका मान्छे भारतमा विवाह गरेर दिनुभएको छ, धेरैवटा समाचारमा उहाँको न्युज पनि बजाएर देखाएको छु म। उहाँका साथीभाइ इष्टमित्रहरू पनि रहेछन् धेरैजना। भारतसँग उहाँले त्यस्तो ठुलो तपाईँको सम्बन्ध बिगार्नु भएको छैन र भारत अहिले घुम्न जानु भएन भन्दैमा सम्बन्ध बिग्रेको भनेर हामीले पनि तपाईँको चाहिँ आकलन गर्न हुँदैन।
अनि भारतीय विदेश मन्त्री नेपाल आउँछु भन्दा भेट्दिनँ भनेर अनि इग्नोर हानिदिने अनि बिग्रिँदैन सम्बन्ध।
त्यो चाहिँ होइन, यस्तो हुन्छ नि त तपाईँको कहिलेकाहीँ यहाँबाट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत जान्छु भनेर हाम्रो परराष्ट्र मन्त्री त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु देवाललाई कतिचोटि पठाउनु भयो, म भ्याउँदिनँ कतिचोटि भन्नुभयो मोदीजीले, म भ्याउँदिनँ अहिले समयमा बोलाउँछु कतिचोटि भन्नुभयो।
आर्जु राणा।
त्यस्तै अहिलेको प्रधानमन्त्री पनि केही 100 डेज पनि भएको छैन, म काम गर्छु, 100 डेज नभइकन भारत जाने चलन त अरू प्रधानमन्त्रीले पनि गरेका थिए, म काम गर्छु अनि भोलि माग्न जाँदा पनि के माग्ने त, भारतसँग हामीले के कुन कुन कुरामा लगानी गर्दै भन्ने त भन्ने विषयमा पनि उहाँको गहन एनालाइसिस हुनसक्छ। यो विषय अलिकति सिद्ध्याएर 100 डेज पनि अलि राम्रो पार गरेर अनि मात्रै जान खोज्नु भएको हुनसक्छ।
रवि लामिछानेले के त्यहाँ भारत भ्रमण गरेर लिपुलेक कालापानीको विषयमा कुरा उठाउन सक्लान् त?
अब त्यो केही पनि सक्नु भएन, अघि अरू नेताको चाहिँ फोटो मात्रै खिचेर आउनु भयो त फेरि रवि लामिछाने जानुको त कुनै तुक छैन। मलाई लाग्दैन त्यो अरू नेताको जस्तै फोटोसोटो खिचाउने अनि फेसबुकमा हाल्ने को लागि मात्रै उहाँ जाँदै हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले पक्कै पनि यो कुरा उठाउनुहुन्छ।
मोदीलाई भेट्नुहुन्छ रवि लामिछानेले भारत गएर?
अब मोदीको विषयमा त हेर्नुहोस्, म चाहिँ यति धेरै जानकार छैन कि भेट्नुहुन्छ कि भेट्नुहुन्न भन्ने विषयमा चाहिँ मलाई लाग्छ सम्भवतः उहाँलाई औपचारिक निम्तो हो भने भेट्नुहुन्छ।
अब यता राजावादीको कुरा गर्दाखेरिमा राजा ल्याउने चर्चा चलिराख्दा फेरि राजावादीलाई खाने बेलामा अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै अहिले राप्रपा फुट्ने हालतमा पुगिरहेछ। राप्रपामा अब धवल शमशेरले छुट्टै पार्टी खोल्ने भनिसकेपछि राप्रपा अहिले यतिखेर तरङ्गित बनेको छ। हुन त प्रत्यक्षमा एक सिटभन्दा बढी नजितेको राप्रपाले त्यति ठुलो पार्टीको विषयमा छलफल गर्नु जरुरी त थिएन, तैपनि अब फेरि धवल शमशेर राणा र दुर्गा प्रसाई मिलेर चाहिँ राजावादी नयाँ धार बनाउँदैछ पार्टीको भन्ने कुरा अहिले आइराख्दाखेरिमा राजेन्द्र लिङ्गदेन यतिखेर त्रसित भइरहेछन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो राप्रपाको यो फुटको नजिकको स्थितिलाई?
अब पार्टीमा एकदम एउटा मात्रै मान्छे, एउटा मात्रै मान्छे, एउटा मात्रै व्यक्तिले पार्टी चलाउने कम्पनी हो र भने राप्रपामा राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी हो त त्यो होइन नि त। राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी भए पो त्यसरी तपाईँको व्याख्या गर्ने हो त। पार्टी भनेको एउटा विधानबाट चल्ने हो, तपाईँको पार्टी भनेको महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने हो। फुटले तपाईँको कुनै पनि स्थायित्व तपाईँको चाहिँ उत्तर पनि दिँदैन, स्थायित्व तपाईँको चाहिँ त्यो अन्तिम भन्ने किनारा पनि होइन। त्यसले गर्दा फुटभन्दा जुटमै जानुपर्छ। राप्रपाले छिटोभन्दा छिटो महाधिवेशन बोलाउनुपर्छ, महाधिवेशनमा जानुपर्छ। नेतृत्व चयनका विषयमा पार्टीभित्रकै कार्यकर्ताले त्यहाँभित्र गर्न सक्छन्। अब एउटा कुरा यहाँले भन्छ, राप्रपाले मात्रै राजा बोकेर राजा आउने चाहिँ होइन, किनभने राप्रपाको त्यो हैसियत छैन। म तपाईँलाई कारण भन्छु, राप्रपाले जहिले चुनावमा राजा देखाउने गणतन्त्रको तलब बुझेको, अहिले पार्टी अध्यक्ष लिङ्गदेन पनि गणतन्त्रसँग मिलेर ऊर्जा मन्त्री खान जानुभएकै हो, ऊर्जा मन्त्री बाँड्नु भएकै हो। त्यसले गर्दाखेरि यो कुरा जनताले बुझेर प्रत्यक्षमा एक सिट पनि नदिएकै हो, हराएर उहाँलाई आफ्नै गृह जिल्लाबाट हराएर बाई बाई गरिदिएको पनि हो। त्यसले गर्दाखेरि हारिसक्नु पनि भयो, पार्टीको यो अवस्था उहाँका कारणले पनि भयो। यदि मानिस हो भने स्वविवेक, राजनीति भने जहिले पनि तपाईँको त्यागलाई पनि राजनीति भनिन्छ कि, बुझ्नु भने त्यो टाँसिनलाई मात्रै राजनीति भनिँदैन। त्यो त्याग पनि उहाँले गरेर पार्टीमा महाधिवेशन बोलाएर तपाईँको फुट्ट नदिएर, पार्टीको अध्यक्ष भनेको के हो भने शत्रुताको भावना होइन, मित्रताको भावनाले जोसँग तपाईँको मन तपाईँको फुटेको छ त्यो मनलाई माझ्न सक्ने, तिखार्न सक्नेलाई पार्टी सभापति भनिन्छ। भोलि उहाँले त्यो गरेर पार्टीलाई जुटाएर तपाईँको महाधिवेशन गरेर नयाँ विकल्पको रूपमा नयाँ व्यक्ति आउनुभयो, तर उहाँले राम्रो काम गर्न सक्नुभयो, राजेन्द्र लिङ्गदेन ठिक भने त फेरि यिनै जनता हुन् नि, भोलि तिनै कार्यकर्ताले भन्छन् नि। तर त्यो गर्नु भएन, टाँसेर खोज्नुभयो भने त्यसले दुर्घटनामा पुर्याउँछ, तर त्यसले राज संस्थालाई दुर्घटनामा पुर्याउँदैन।
हो।
राज संस्था नेपाली जनता, सम्पूर्ण नेपाली जनताको राज संस्थाको एउटा मात्रै राजा छ क्या यो देशमा, एउटा मात्रै संस्था राज संस्था हो, एउटा मात्रै राजा ज्ञानेन्द्र हो कि। त्यसले गर्दा मलाई लाग्दैन तपाईँको राजालाई चाहिँ राप्रपाले बोक्यो भन्दैमा राज संस्थाको चाहिँ उदय हुने, नबोक्यो भन्दैमा चाहिँ अपमान हुने। नेपाली जनताले बोकेका छन्, मन मनमा घर घरमा नेपाली जनताले फोटो टाँसेका छन्,
जे होस्, जनताले अहिले चाहिँ यति चाहिँ बुझिसके कि राजेन्द्र लिङ्गदेन या राप्रपाको कारणले राजा कहिले पनि आउँदैनन् देशमा। यदि राजै आउने हो भने बालेन शाहले ल्यायो भने मात्रै आउँछ, नत्र अरू कसैले राजा ल्याउन सक्दैनन् भन्ने अहिले चर्चा चलेको छ। यस्तै हो अवस्था।
त्यो पनि होइन। हेर्नुहोस्, बालेन शाहले ल्याउँदैमा पनि राजा आउने होइन। नेपाली जनताले भोलि चाहेनन् भने बालेन शाहले के कपीमा लेखेर राजा ल्याउने हो र?
ल्याउने होइन नि त। नेपाली जनताले चाहे भने बालेन शाहलाई कसैले प्रधानमन्त्री बनाउँछु भनेर बनायो र त्यो स्थिति परिस्थिति त्यसको प्रक्रिया चुनाव सबैले पो उहाँलाई प्रधानमन्त्री बनाइदिएको। नभए त यहाँ प्रचण्डले बालेन शाहलाई प्रधानमन्त्री चाहनुहुन्थ्यो र नेपाली जनताले चाहे पनि आउनु भएको थिएन। नेपाली जनताले चाहिसकेपछि यहाँ बालेन शाहले रोक्न खोजे पनि त्यो बागडोर रोकिनेवाला छैन। बालेन शाहले र रवि लामिछानेले यदि राज संस्था रोक्न खोज्नुभयो भने पनि त्यहाँ विस्फोट अर्को हुन्छ कि कुनै पनि चिजको दमन विस्फोटमा जान्छ, दमन गर्न खोज्नु भयो भने। त्यसले गर्दा राज संस्था जनताले मानिसकेका छन्, घर घरमा राखेका छन् होइन। बालेनलाई नेपाली जनताले स्वीकारेका हुन्, यी पुराना नेताले थोरै स्वीकारेका हुन्, रवि लामिछाने जनताले स्वीकारेका हुन् नि, 21 सिट दिएका हुन् नि।
हो।
त्यसले गर्दाखेरि राज संस्था नेपालमा अहिले नभई नहुने विकल्पको रूपमा होइन, नभई नहुनेको रूपमा तपाईँको घर घरमा यो चित्रण गर्न थालिएको छ। राजा हुँदा यो ठिक थियो, यो ठिक थियो, यो ठिक थियो भन्न थालिएको छ। विदेश गएका दाजुभाइ दिदीबहिनीहरूले बरु राजा हुँदा हाम्रो शान थियो, यहाँ त अहिले हाम्रो पासपोर्टको भ्यालु छैन, नेपालीको भ्यालु छैन। दैनिक लास आउँदा तपाईँको चाहिँ गाईबस्तु मरेको जस्तो होइन, एउटा तपाईँको चाहिँ प्राणीको रूपमा पनि मानिएको छैन। त्यसरी तपाईँको चाहिँ हाम्रो अस्तित्व छैन भन्ने खालको विदेशमा जानुभएका दाजुभाइ दिदीबहिनीले पनि बुझिसक्नुभयो।
अब अहिलेको अवस्था त यस्तो बनेको छ कि बालेन शाहले जे भन्यो जे चाह्यो त्यही नै हुने अवस्था छ अहिले नेपालभित्र। बालेन शाहले जे सुकै गरोस् त्यसको चर्चा सर्वत्र हुने गर्छ। अस्ति मात्रै बजेट भाषण सकेपछि बालेन शाहले लगाएको गोल्ड स्टार जुत्ताको पनि अहिले निकै चर्चा छ। मैले पनि गोल्ड स्टार जुत्ता लगाएको छु हेर्नुहोस् भनेर देखाइदिइसकेपछि बालेन शाह जस्तो प्रधानमन्त्री जस्तो मान्छेले गोल्ड स्टार जुत्ता लाउँदो रहेछ, 2200-2300 को जुत्ता भनेर चाहिँ अहिले सर्वत्र चर्चा भइरहेछ र नेपालकै उत्पादनलाई माया गर्ने बालेन शाहले चाहिँ नेपाली उत्पादन नै प्रयोग गर्दो रहेछ भनेर पनि चर्चा गर्दैछन्। यो चाहिँ के हो? बालेन शाहले यसरी जुत्ता लगाएको पनि चर्चा हुनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब हेर्नुहोस् न, हाम्रो अघि पछिको प्रधानमन्त्रीहरू यहाँबाट डलर साटेर हाम्रो ढुकुटी रित्याएर गएर तपाईँको सपिङ गर्थे, 1500को मूल्य बराबरको जुत्ता लाउनु भयो।
हो, बालेन शाहले
आखिरी गोल्ड स्टार, तपाईँको गोल्ड स्टारको जुत्ता भोलि विश्वभरि गोल्ड स्टारको एउटा ब्रान्ड बन्यो भने त्यो जुत्ताको विषयमा नेपालमा मात्रै समाचार बनेन, अरू अन्तर्राष्ट्रिय मिडियामा पनि समाचार बनेको छ।
हो,
गोल्ड स्टार भन्ने ब्रान्ड बल्ल बालेन शाहले चिनाइदिनु भयो होइन। डिडिसीको तपाईँको याक चिज खाएको विषयमा पनि त्यस्तै आयो भने डिडिसी अहिले कोल्याप्स हुने अवस्थामा थियो।
चिज पनि देखाइदिनु भयो।
हामीले डिडिसी भन्ने दुधै अहिले मान्छेले बिर्सिसकेका थिए, किनभने मान्छे नयाँ नयाँ एक त प्राइभेट कम्पनीले नयाँ नयाँ दुध ल्यायो, त्यसमा पनि हामी यहाँको दुध नखाने विदेशी दुध खाने त्यो अवस्थामा पुगेका थियौँ।
हो।
तपाईँको 5-7 दिन 10 दिन बरु फ्रिज गऱ्यौँ तर विदेशी दुध खाने, हामी त्यो अवस्थामा पुगिसकेका नेपाली त्यो जीवनयापनमा पुगेका थियौँ। तर उहाँले डिडिसीलाई पनि बचाउनका निम्ति त्यसपछि अहिले त्यो चिज यति धेरै बिक्री भएको छ, डिडिसी दुध यति खपत हुन थालेछ मार्केटमा। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ बालेन शाहले राम्रो काम गर्नुभयो, यसलाई एकदमै सकारात्मक, किनभने
सकारात्मक लिन सकिन्छ यसरी यो जुत्ताको प्रमोसन गर्नुलाई सकारात्मक लिन सकिन्छ।
एकदम हाम्रो देशको चिज नै तपाईँको चाहिँ राष्ट्रमै बनेको चिजलाई भोलि विदेशमा लगेर बिक्री गर्न सक्छौँ। हिजो राजाको पालामा पनि त्यही थियो, यहाँकै तपाईँको चाहिँ कतिवटा चिजहरू, यहाँकै कति कल कारखानाबाट बनेका यहाँकै तपाईँको चिनीहरू होइन, यहीँका चिजहरू बिक्री हुन्थे क्या। साटासाट त्यो अवस्थामा थियो र पो नेपाल त्यसरी कोल्याप्स हुने अवस्थामा थिएन। अर्थतन्त्र त हाम्रो धेरै बिग्रिसकेको छ, खालि विदेशका चिजहरू ल्याउने भएर। त्यसले गर्दा उहाँले चिज र त्यो दुईवटा चिज त एकैचोटि उहाँले एडभर्टिजमेन्ट गर्नुभयो नि त छैन।
हो, सँगसँगै जस्तै भयो।
र त्यो यहाँ मात्रै समाचार बनेन नि त, विश्वभरि त्यो समाचार बन्यो नि त। नेपालको गोल्ड स्टार बालेन शाहले लाउनु भयो यो एजको उमेरको समूहको भनेर के समाचार दिँदा त्यो एट्र्याक्सन हुन्छ, त्यो देशले त्यही अनुसारको समाचार दियो नि त। त्यसले गर्दाखेरि मान्छेको ध्यान केन्द्रित त भयो र त्यो ध्यान मात्र केन्द्रित भएन, सँगसँगै त्यो जुत्ता अहिले हरेक हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो जुत्ता लाउन थाल्नु होइन एउटा।
किन्न थाले।
र अर्को कुरा, हाम्रो देशमा धेरैवटा प्रचुर सम्भावना भएको देश हो, जडीबुटीका कुराहरू थियो पहिला पनि। अब जडीबुटी भोलि यहीँको जडीबुटी खाएर रोगहरू ठिक पार्न पनि हुनसक्छ, त्यो कुरा पनि भोलि बालेन शाहले निकालिदिनु भयो भने फेरि यहीँको जडीबुटी खान थाल्छन् होइन। हाम्रो तपाईँको चाहिँ हिमाली भेगमा अल्लोको खुब राम्रो छ क्या चर्चा, अल्लोको तपाईँको सिस्टमबाट बनेको कपडाहरू, त्यो पनि भोलि उहाँले तपाईँको चाहिँ बिकाउन थाल्नुभयो, त्यो विषयमा पनि उहाँले लगाउन थाल्नुभयो भने त्यो विषयले पनि भोलि हाम्रो नेपालको हिमाली भेगका दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउनुहुन्छ।
हो। अब अस्ति आएको बजेट को विषयमा विभिन्न असन्तुष्टिहरू मान्छेहरूको छ होला, तर कतिपयलाई चित्त नबुझेको होला। तर एउटा कुरा चाहिँ खुसीको कुरा, बालेन शाहले यसपालि ल्याएको बजेटमा महावीर पुनको सपना पुरा भएको छ, विज्ञान प्रविधि अनुसन्धानको लागि भनेर पनि यसपालि बजेट छुट्याइदिएको छ यो बालेन सरकारले।
त्यसपछि चाहिँ अहिले महावीर पुन पनि खुसी भइरहेछन् र नेपाली जनताले पनि यसलाई सपोर्ट गरिरहेको छ। तपाईँले चाहिँ कसरी लिनुभयो? विज्ञान प्रविधिको क्षेत्रमा बल्ल बल्ल चासो देखाउन थाल्यो यो सरकारले भन्ने जस्तो पनि देखियो होइन, यतिका समय त कसैले देखाएनन्।
होइन, विज्ञान एउटा चमत्कारी चिज हो, हेर्नुहोस् होइन, विज्ञान जहाँ राम्रो बलियो बनाएको छ त्यहाँ साँच्चैकै त्यो देशले फड्को मारेको छ। आफू विज्ञान क्षेत्रकै व्यक्तित्व पनि हुनुभयो होइन, पढाइको हिसाबले इन्जिनियर हुनुभयो।
हो।
इन्जिनियर भनेको बनाउने हो, बिगार्ने होइन। इन्जिनियरले नभएको चिजलाई पनि कस्तो राम्रो तपाईँको चाहिँ राम्रो डेकोरेसन गरिदिन्छ, त्यसलाई राम्रोसँग तपाईँको चाहिँ नाप नक्सा गरिदिन्छ। घर बनाउँदा पनि इन्जिनियर लाउनु पर्थ्यो भन्छन् नि त, त्यसले गर्दाखेरि इन्जिनियर त्यो चिज हो बनाउनका लागि हो, उहाँ राष्ट्र बनाउनलाई जन्मिनु भएको जस्तो छ व्यक्ति होइन। एउटा व्यक्ति जन्मिन्छ क्या, एउटा युगमा एउटै व्यक्तिको जन्म हुन्छ, उसले बनाएर जान्छ बालेन शाह।
त्यो व्यक्ति हो बालेन शाह।
त्यसले गर्दाखेरि अर्को कुरा यहाँले भन्नुभएको जस्तो विज्ञानलाई तपाईँको चाहिँ खर्च दिन पनि आवश्यकता थियो, किनभने हामी विज्ञानमा धेरै पछाडि छौँ, हामीलाई त्यो खर्च छुट्याउनु पर्ने, बजेट छुट्याउनु पर्ने आवश्यकता थियो। बजेट छैन भने काम गर्न सकेका थिएन। त्यो आविष्कार केन्द्रमा हिमानी शाह पनि गएर हेर्नुभयो, त्यहाँ तपाईँको पाहुनाको रूपमा बोलाउनु भयो होइन, उहाँले गएर त्यहाँ अवलोकन गर्नुभयो।
हो हो।
त्यसले गर्दाखेरि त्यो विषयले धेरै ठुलो चर्चा पनि पायो होइन। र अब यहाँहरू भन्नुहुन्छ यो गणतन्त्रलाई चाहिँ तपाईँको चाहिँ खतरा हो भन्ने कुरा गर्नुहुन्छ। हिमानी शाह त्यहाँ गएपछि झन् त्यो खोजी भएको छ, झन् सबैले हेरेका छन्, ओ हिमानी शाह पनि त्यहाँ जानुभएछ भनेर। यो बेला हिमानी शाह त्यहाँ जाने बित्तिकै मान्छेलाई झन् सर्वाधिक चासोको विषय भएको छ। त्यसले गर्दाखेरि यो विषयलाई हामीले सकारात्मक लिनुपर्छ र बजेट त्यहाँ छुट्याउन जरुरी थियो। अघि पछि हाम्रा प्रधानमन्त्रीहरू 8 कक्षा पनि नपढेका ल्याप्चे प्रधानमन्त्रीहरू कतिजना हुनुहुन्थ्यो, कतिजना पढालेखा भए पनि नपढेको जस्तो नजानेको जस्तो भएर तपाईँको चाहिँ मौन समर्थन पनि गर्नुहुन्न थियो। त्यसले गर्दाखेरि उहाँले चाहिँ यो अरू अरू प्रधानमन्त्री भन्दा बालेन शाहले यसमा चाहिँ फरक देखाउनु भयो।
अब आज मात्रै एउटा टिकटकर तुलसी गिरी भन्ने व्यक्तिलाई थाइल्यान्डबाट इन्टरपोल लगाएर नेपाल सरकारले पक्राउ गरेर लिएर आएको छ। यो तुलसी गिरी पक्रिँदै गर्दाखेरिमा चाहिँ अहिले चर्चा के चल्दैछन् भने एउटा टिकटकरलाई पक्रिनको लागि इन्टरपोल लगाएर पक्रेर ल्याउन सक्दो रहेछ, तर यतिका समयदेखि फरार भएको जीबी राईलाई चाहिँ यो सरकारले पनि किन पक्राउ गरेर ल्याउन सकेन भनेर चर्चा भइराखेको छ। एउटा हनी ट्र्याप काण्डतिर कता कता मुछिएको कारणले तुलसी गिरीलाई थाइल्यान्डदेखि पक्राउ गरेर ल्याउन सक्ने सरकारले जीबी राईलाई किन पक्रेर ल्याउन सकेन भन्ने चर्चा भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब यो तुलसाको कुरा गर्नुभएको,
हो, तुलसी गिरी, तुलसा गिरी, हो हो हो
तुलसा होइन, तुलसाको कुरा गर्नु टिकटकर हो। अब उहाँ यहाँले भन्नुभएको चाहिँ जहिले पनि यो कानुन चाहिँ कसको लागि मात्रै भयो भने त्यही भएर संविधान तपाईँको संशोधनको कुराहरू पनि उठिराखेको छ, संविधान यो फेलियर भयो भन्ने कुरा पनि उठिराखेको छ होइन, संविधानको कुनै अर्थ र औचित्य छैन, यो नेपाली जनतालाई ढाड सेक्ने हो भन्ने कुरा पनि उठिराखेको छ।
हो हो
त्यो उहाँ टिकटकर तुलसालाई यहाँले भन्छ धेरै ठुलो अपराध पनि छैन, सामान्य नै छ नि त, हेर्दाखेरि त सामान्य देखिन्छ, त्यो धेरै ठुलो अपराध पनि छैन।
हो हो, सामान्य नै हो।
एउटा हनी ट्र्यापको कुराहरू आएको छ, यो विषयमा अनुसन्धान होला, भोलि सफाइ पाउनु होला अथवा उहाँ दोषी ठहर भए अदालती प्रक्रियाबाट उहाँ जेल जानु होला। एउटा आम मानिसलाई चाहिँ तपाईँको कहिले पनि तपाईँको चाहिँ सहीलाई सही गलतलाई गलत भएको छ है। फेरि आम मानिसलाई चाहिँ न्यायालयले नै यसरी बोल्छ कि तपाईँ ज्यान मारा हो भने ज्यान मारा, यदि तपाईँले ज्यान मार्नु भएको छ भने ज्यान मारै उसले तपाईँको सजाय दिएको छ, ज्यान मारा होइन भने होइन पनि निकालेको छ। आम मानिसलाई चाहिँ तपाईँको सबै कुरा गर्नुपर्ने होइन, अनि तपाईँको चाहिँ सरकारमा अलिकति पोसाक लगाएर अनि सरकारको एउटा ठाउँमा पुगिसकेपछि अथवा राजनीतिमा छिरेर सामान्य तपाईँको चाहिँ एउटा दल भएका व्यक्तिलाई चाहिँ कुनै पनि केहीले नछुने, यो संविधानले नचिन्ने, त्यो व्यक्तिले ज्यान मारे पनि नचिन्ने छ।
हो हो हो।
अब जीबी राईको विषयमा पनि अहिले कि सास कि लास भनिएको छ, त्यो अन्तर्गत जोडिनु भएको पार्टी सभापति रवि लामिछाने होइन, उहाँले जेल जीवन पनि भोग्नुभयो, कारागार पनि भोग्नुभयो, अहिलेसम्म एलिगेसनको मुद्दाबाट उहाँ टाढा हुनुहुन्न, एउटा जिल्लाले छोड्यो अर्को जिल्ला बाँकी नै छ। उहाँलाई पनि यो विषयको ठुलो प्रेसर छ। मलाई लाग्छ उहाँले भन्नुभएको थियो हाम्रो सरकार आए पनि जसरी पनि जीबी राई ल्याउँछौँ, कि सास कि लास।
हो हो,
उहाँकै पार्टीको नेताले नै एउटा भाषण के अरे एउटा कार्यक्रममा टिभी च्यानलमा हेरेको थिएँ, टक सोमा जिउँदो छ भने हामी ल्याउँछौँ भन्नुभएको छ होइन।
जिउँदो छ भने ल्याउँछौँ भन्नुभएको थियो, मरेको छ भने चाहिँ ल्याउँदैनौँ भने।
अब मरेको छ भने पनि सास र लासको कुरा त हो नि त फेरि, त्यसले गर्दाखेरि मरेको छ भने पनि त तपाईँको त घोषणा हुनु पऱ्यो नि त उहाँ मृत हुनुभयो भनेर।
हो।
त्यसले गर्दाखेरि अहिलेको सरकारले यो विषयमा धेरै ठुलो धेरै ठुलो यो सरकारले काम गर्दैछ जस्तो लाग्छ। इन्टरपोल अरूलाई लाग्छ भने जीबी राईलाई पनि इन्टरपोल लाग्नुपर्छ हो। दोषी ठहर हुनुभयो भने पार्टी सभापति अहिले निस्के पनि जेल जानै पर्छ, हुनु भएन भने उहाँलाई यो एलिगेसनबाट उहाँलाई सदाका लागि बिदा गरिदिनुपर्छ। कसैको भारी उहाँले बोक्ने होइन र बोकाइदिनु पनि हुँदैन राज्यले, त्यो पाप पनि उहाँलाई गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो विषयमा रवि लामिछाने समीक्षामा हुनुहुन्छ, यो विषयमा प्रधानमन्त्रीसँग पटक पटक समन्वय गर्दै हुनुहुन्छ। यो विषयमा उहाँले मलेसियामा हुनुहुन्छ त्यतिखेर गृहमन्त्री हुँदा भन्नुभएको थियो।
हो।
अहिलेको गृहमन्त्रीको माताहत अहिले प्रधानमन्त्रीको उसमा छ, त्यसका कारणले गर्दा गृह मन्त्रालयको काम पनि प्रधानमन्त्रीले गरिरहनु भएको छ। यो विषयमा कहाँ हुनुहुन्छ जीवी राई, खोजी र खोज तलास सुरु भएको छ भन्ने कुरा विश्वास सबै जनताले लिएका छन्। र यो विषयमा उहाँलाई अस्ति एउटा प्रश्न गरिएको छ, हामी जसरी पनि तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी दिन्छौँ भन्नुभएको छ। मलाई लाग्छ रवि लामिछाने भारतबाट फर्केर आइसकेपछि या उहाँले पनि उहाँ भारततिर पनि सुनिएको छ, भारत छिर्नुभयो भन्ने कुरा पनि सुनिएको छ, मलेसियामा मात्रै हुनुहुन्न भन्ने सुनेको छ, बा त्यो विषयमा पनि उहाँ समन्वय गर्न जाँदै हुनुहुन्छ कि हामीले त्यो आशा समन्वय गर्नुहुन्छ।
त्यो आशा गरौँ हामी।
र जीवी राईको विषयमा चाहिँ वास्तवमा कि सास कि लास चाहिँ यो सरकारले ल्याउनुपर्छ, उधारो सहमति गर्न पाउँदैन।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.
Balen शाहले त अरू नेताभन्दा फरक गरेको भए बालेन शाहले यत्रो भोट पाउनुभयो, रवि लामिछाने चाहियो त। उहाँले पनि त्यही घानमा जानुहुन्छ, अब त्यही बाटोमा जानुहुन्छ, भिरबाट झर्ने गाईलाई राम राम भन्ने अवस्थामा उहाँ पुग्नुहुन्छ भने उहाँलाई एकचोटिको मागले जाडो जाँदैन, फेरि अर्कोचोटि राजनीति किन दोहोऱ्याउनुहुन्छ र उहाँलाई जनताले के भनेर पत्याउने र उहाँलाई भोट दिने त? मलाई त्यो लाग्दैन उहाँले त्यो गल्ती गर्नुहुन्छ। सम्बन्ध दुवैजनाको प्रगाढ छ, यहाँले भन्नुभयो पक्कै पनि दुईजनाको सम्बन्धले नै बालेन शाह टिकिरहने हो, दुईजनाको सम्बन्धले नै पार्टी सभापति बनिरहने हो। अब जुन दिन भोलि महाधिवेशनको कुरा आउँदैछ, जुन दिन पार्टी सभापतिको सट्टामा अर्को विकल्प भनिएको छ, पार्टी सभापति रवि लामिछाने यो विषयमा तपाईँको खुला हृदय हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको उमेर समूहका कारणले भएन, अब नयाँलाई हस्तान्तरण गर्नुपर्छ भन्यो भने पनि मलाई लाग्छ त्यो च्यालेन्ज उहाँले फेस गर्नुहुन्छ।
रवि लामिछाने नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष कमरेड प्रचण्ड यतिखेर सिकित्सै बिरामी भएर अस्पतालमा भर्ना हुनुभएको छ। भन्न त अहिले उहाँलाई निमोनिया भएको भन्ने कुरा आइराखेको छ। देशैभरिबाट प्रचण्डलाई के भयो भनेर सबैले चिन्ता पनि व्यक्त गरिरहेछ। यद्यपि कतिपयले चाहिँ यो प्रचण्डको साँच्चीकै बिरामी नभएर राजनीतिक बिरामी पनि हुनसक्छ भनेर शङ्का पनि गरिरहेछ। तपाईँले कसरी हेर्नु भएको छ, प्रचण्डको यो साँच्चीकै बिरामी होला कि राजनीतिक बिरामी होला अहिले?
अब प्रचण्डको राजनीतिक बिरामी चाहिँ म मान्दिनँ होइन। प्रचण्डको राजनीतिक बिरामी हुनुपर्ने अवस्थामा अहिले प्रचण्ड हुनुहुन्न, न सिट सङ्ख्याको हिसाबले हुनुहुन्छ, न तपाईँको चाहिँ पार्टीको हिसाबले हुनुहुन्छ, न उहाँको कुनै एउटा प्रभुत्वको हिसाबले हुनुहुन्छ, न उहाँको तपाईँको चाहिँ उहाँको अहिले कुनै पावरको हिसाबले हुनुहुन्छ। त्यसले गर्दा उहाँ वास्तवमै फिजिकली नै बिरामी भएको हुन सक्नुहुन्छ। धेरै वर्षसम्म देशको प्रेसर लिनुभयो, देशलाई साँच्चीकै सिङ्गापुरै बनाइदिनु भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले यो तपाईँको अहिले त तपाईँको यो मौसम पनि बदली भइरहेछ, धेरै आम मानिस पनि बिरामी भइरहेछन् होइन। त्यसले गर्दाखेरि फोक्सोमा सङ्क्रमण भएको भन्ने आएको छ, निमोनिया। फोक्सोमा सङ्क्रमण त उहाँहरूले वातावरण यति दूषित बनाइदिनु भयो कि तपाईँको चाहिँ राजनीतिक वातावरणदेखि लिएर साँच्चीकै तपाईँको चाहिँ वातावरण, देशको वातावरण पनि बिगार्नु भयो।
देशको वातावरण पनि बिगारिदिनु भयो।
त्यसले गर्दाखेरि चाहिँ यो वातावरणको कारणले गर्दाखेरि अहिले मौसम चेन्ज हुने बेलामा चाहिँ यो फ्लक्चुएटको कारण चाहिँ बिरामी धेरैजना भएका छन्, त्यो उसको शिकारमा चाहिँ उहाँ पनि हुनुभएको होला।
तर उहाँहरूले यत्रो वर्ष राजनीति गर्दा यो देशलाई कस्तो अवस्थामा पुर्याउनु भएको छ रहेछ भन्ने कुराको उदाहरण त अहिले प्रचण्डको यो बिरामीबाट पनि देखिएको छ क्या। प्रचण्ड अहिले सिकिस्तै बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ। अहिले उहाँको विषयमा सामाजिक सञ्जालमा कमेन्टहरू हेर्दा चाहिँ कति धेरै पाप गरेको रहेछ त प्रचण्डले जस्तो देखिएको छ। कमेन्टहरूमा त अब सामान्यतया नेपालीको अहिलेको प्रचलनमा त बिरामी भएको मान्छेलाई त शीघ्र स्वास्थ्य लाभको कामना दिनुपर्ने ठाउँमा कमेन्टभरि चाँडै मरेदेखि श्रद्धाञ्जली दिन हतार छौँ भन्ने खालको कमेन्टहरू, यस्तो खालको कमेन्ट आइरहेछ भनेपछि यो देशमाथि यो प्रचण्डहरू जस्ता व्यक्तिले चाहिँ कतिसम्म अन्याय गरेको रहेछ भन्ने उदाहरण यो अहिलेको फ्रस्ट्रेसनबाट देखियो होइन?
हेर्नुहोस्, हरेक युग हुन्छ के, सत्य युगमा सत्य अहिले पत्ता हुन्थ्यो होइन, अब द्वापर युगमा त्यस्तै थियो, कलियुग हो यो। समय यस्तो बलवान छ, समयले नै मान्छेलाई समयको जवाफ दिन्छ। र जो प्रचण्डको युग थियो क्या होइन, कुनै समय प्रचण्डले बोले सबै कुरा हुन्थ्यो, प्रचण्डको भाषण सुन्न आतुर थिए, प्रचण्ड भन्ने व्यक्ति हेर्न मान्छे आतुर थिए, प्रचण्ड को हो, यत्रो वर्षसम्म भूमिगत भएर नेपाललाई सिङ्गापुर बनाउने व्यक्ति कसरी जन्मियो, कस्तो ठाउँमा जन्मियो, कस्तो खाना खान्छ, कस्तो हिँड्छ भन्ने मान्छेलाई धेरै ठुलो एउटा चासोको विषयमा थियो क्या।
हो।
र उहाँको विषयमा बहस हुन्थ्यो। त्यत्रो बोर्ड फर्स्ट हुनुभएको मान्छेलाई पार्टीको सेकेन्ड म्यान बनाएर आफू फर्स्ट म्यान भनेपछि प्रचण्ड भने कस्तो मान्छे रहेछ भन्ने थियो होइन।
हो।
अब अहिले उहाँले सबै त्यो गोरखधन्दा, त्यो भित्रको गोरखधन्दा र त्यो भित्र उहाँले जनतालाई यसरी माइन्ड भुट्नु भएको रहेछ कि यहाँले भन्नुभएको चाहिँ त्यो पापको भकारीभित्र हामी सबै जनता पनि भिसिएका रहेछौँ भन्ने कुरा आभास भइसकेपछि यहाँले भने चाहिँ पाप र धर्म दुईटा चाहिँ म असाध्यै विश्वास गर्छु है, यो आफ्नो तपाईँको नैसर्गिक अधिकार हो।
अह, हो।
त्यो चाहिँ तपाईँको अहिले कसैले कसैलाई पाप गर्यो भने क्षणिक हुन्छ क्या, त्यो एक क्षण ऊ 5 मिनट पैदल यात्रा गर्न नपाइकन उसको अर्को घटना घटिसकेको हुन्छ।
उहुँ, उहुँ,
अब प्रचण्ड हेर्नुहोस्, बिमारी हामी आम मानिस भए त त्यो प्रचण्डै भएर थेग्नु भएको होला होइन, किनभने हत्याै गरेर हत्याको वाला पार्टी नै हो यो, हत्या गरेर धेरैजनाको विभत्स हत्याबाट जन्मेको पार्टी र त्यहाँबाट त्यो रगतको बलिदानलाई टेकेर त्यो रगतको आलमा टेकेर प्रधानमन्त्री बनेको पार्टी हो यो।
अहँ, हो, हो, हो। उहुँ, उम्।
त्यसले गर्दाखेरि उहाँलाई त्यो नछोको हो।
यो बिरामी हुनुभन्दा अगाडि प्रचण्ड यो अहिले बिरामी भएर हस्पिटलमा थुप्रिनुभन्दा केही दिन अगाडि उहाँले बालेन शाहलाई धम्की दिनुभएको थियो। प्रचण्डले बालेन शाहलाई धम्की दिँदै भन्नुभएको थियो, अहिले पछिल्लो समयमा बालेन शाहबाट राजा आउने जस्तो कुरो सुन्दैछु, यदि बालेन शाहले राजा ल्याउने कुचेष्टा गरे भने हामी फेरि सशक्त आन्दोलन गर्छौँ देशैभरि र बालेन शाहको सरकार पनि ढालिदिन्छौँ भनेर भनेको केही हप्ता बित्न नपाउँदै उहाँ यसरी सिकित्से भएर बिरामीको भएर बेडमा ढल्नु पर्ने अवस्था आएको, यो पाप कराएकै हो।
अब उहाँले बालेन शाहलाई ढालिदिन्छु भनेर त उहाँको तागत ल्याकत हुत्ती केहीले पनि भ्याउँदैन। बालेन शाहलाई ढाल्ने भनेको आफ्नै पार्टी नै भोलि फुट्यो भने, आफ्नै पार्टी भोलि चक्ला चक्ला भयो भने, जनताले यसपालि यति स्वविवेक प्रयोग गरे कि यस्तै अवस्था हामीले देख्यौँ नि त, एकले अर्कालाई ढालिदिन्छौँ भन्ने, एउटा स्वार्थ पुरा नहुँदा एउटा नेताले भनेको भरमा सरकार ढल्ने, एउटा नेताले नचाहेकै भरमा सरकार ढल्ने।
हो, हो, हो।
त्यसले गर्दाखेरि जनताले अहिले दुई तिहाई दिएका छन्। यो कसैले ढालेर प्रतिपक्षको त त्यो हैसियत इभन नेपाली कङ्ग्रेसको पनि छैन, एमालेको पनि छैन, माओवादीको त पार्टी नै हत्या, प्रचण्डको पनि छैन, नेपाल कम्युनिस्ट पार्टीको पनि छैन। त्यसले गर्दा उहाँले त कुनै हालतमा पनि सक्नुहुन्न कि यो अहिलेको सरकारलाई ढाल्नलाई। उहाँको त्यो चेतावनी भनेको एक दिनलाई मिडिया ट्रायल र उहाँले आफैलाई तपाईँको दिवा सपना हो, उहाँले त्यो सक्नुहुन्न, त्यो ल्याकत चाहिँ छैन। अब यहाँले भन्नुभएको चाहिँ पावर सेयरिङमा बस्नु भएको, झन्डै झन्डै भूमिगतको पालादेखि अहिलेसम्म पावरका पावर पावरका पावरमा उहाँले आवरको डान्स गरिरहनु भएको थियो होइन, पावर पावरमा our आवरमा डान्स गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँलाई समन्वय नमिलेर त्यो बाहिर बस्दाको छटपटीले पनि मान्छे बिमारी हुन्छ। प्रचण्ड भएरै सक्नु भएको हेर्नुहोस्, परिवारको त्यत्रो विभत्स घटना घट्यो, अरूका छोराछोरी विभत्स हत्या भास्ते आफ्नो परिवारमा पनि तपाईँको प्राकृतिक तपाईँको विपत्ति पर्यो, छोरा बिताउनु भयो, छोरी बिताउनु भयो, श्रीमती बिताउनु भयो, भएको चिजहरू सबै सक्यो, पार्टी आज हत्या भयो होइन। उहाँको जुन तरिकाको बचर्सो त्यो बचर्सो छैन। अहिले प्रचण्डले भनेको सुन्न कोही चाहँदैन होइन, त्यो अवस्थामा उहाँ पुग्नुभयो र यही जन्मकालमा यही समयमा र यही उहाँले गर्नुभएको केही सङ्घर्ष पछाडि उहाँले गर्नुभएको त्यो राजनीतिक सङ्घर्ष भनिदिउँ, उहाँले गर्नुभएको राजनीतिक सङ्घर्षपछि उहाँले राम्रो काम र कर्म नगरेका कारण, अकर्मणीयताका कारण आज उहाँले नै त्यसको तपाईँको दुःखद घटना भोगिरहनु भएको छ, त्यो सजायको भागीदार आफै भइरहनु भएको छ।
हो, हो, हो।
त्यसैले हेर्नुहोस्, सबैभन्दा ठुलो समय हुन्छ, समय यस्तो बलवान हुन्छ र समयले नै मान्छेलाई जवाफ दिन्छ।
अब यत्रो गणतन्त्रको नायक भनेर चिनिएका प्रचण्ड अस्ति गणतन्त्र दिवसको समारोहमा उपस्थिति नै भएन। अझ अचम्मको कुरा त 5जना कुनै पनि पूर्व प्रधानमन्त्रीहरू त्यो ठाउँमा आएनन्, बालेन एक्लै उभिए। तर बालेन त्यहाँ उभिँदै गर्दा पनि नबोलेको कुराले बालेन शाह राजा ल्याउनको लागि तयार छन्, यो गणतन्त्र बालेन शाहलाई मन पर्दैन, त्यसै कारणले राष्ट्रपतिलाई बोल्न लगाएर आफू चाहिँ नबोलेको भन्ने पनि चर्चा चल्यो। वास्तवमा के लाग्छ तपाईँलाई, बालेन शाह साँच्चीकै राजा ल्याउनकै लागि अहिले यो सत्तामा आएका हुन् कि बालेन शाहलाई साँच्चीकै यो गणतन्त्र मन पर्दैन र राजा नै मनपर्छ कि के लाग्छ तपाईँलाई?
अब प्रचण्डले त्यत्रो बालेन शाहको सरकारलाई धम्की दिनुभयो, म सरकार ढलाइदिने भनेर।
हो।
हुत्ती भए गणतन्त्र दिवसमा उहाँ पनि गएर त्यो तपाईँको चाहिँ अगाडिको सिटमा बस्न मन थियो, त्यो हुत्ती उहाँलाई पुगेन होइन, होइन हुत्ती नै पुगेन।
हुत्ती पुगेन कि बिरामी भयो खै के भयो?
बिरामी त अहिले पछिको नै हो, गणतन्त्र दिवसकै दिन त बिरामी हुनुभएको होइन नि त।
अहह, अहह,
त्यसले गर्दा उहाँको त्यो ल्याकत र हुत्ती नै पुगेन होइन, किनभने सरकारले बोलाएन, नबोलाएपछि जाने कुरो भएन।
अह,
तपाईँको प्रेसर गरेर जान्छु भन्ने कुरो संसदमा रोस्ट्रम घेराउ गरे जस्तो होइन त्यहाँ हो।
अहह, अह,
र अर्को कुरा यहाँले भन्नुभएको जस्तो राजाको विषयमा उहाँहरू चाहिँ फर्किन मिल्ने, एकचोटि चुनाव हारेकोले अर्कोचोटिदेखि राजनीतिक सन्यास उहाँहरूले कसरी लिनुभएको छ? 17चोटि हारेको मान्छे राष्ट्रपति हुने, उहाँहरूले यो व्यवस्था कस्तो ल्याउनु भएको हो होइन?
हो, अह,
राम्रो पढालेखा क्यापेबल मान्छे विदेश भासिनु पर्ने, यहाँ कुनै पनि चिजमा फिट नहुने, होइन, न रोजगारीका हिसाबले न कुनै हिसाबले, न तपाईँको व्यक्तित्व र तपाईँको चाहिँ बौद्धिक हिसाबले फिट नहुने व्यवस्था उहाँहरूले ल्याउनु भएको हो। राम्रा र तपाईँको चाहिँ हाम्रो मेरो उमेर समूहका मान्छे, तपाईँको उमेर समूहका मान्छे सबै विदेश बाध्य हुने। यहाँ त हामी भाग्यमानी छौँ कि दुई छाक खानालाई अलिकति दुई छाक खाएर भए पनि आधा पेट काटेर पनि मुलुकलाई बस्छौँ, मुलुकमै सङ्घर्ष गर्छौँ भन्नेहरू मात्रै बसेको छ।
हो हो हो।
नभए हाम्रो पुस्ता सबै पलायन भइसक्यो। त्यस्तो अवस्थामा पुर्याउने उहाँहरू नै हो। उहाँको स्वास्नी छोराछोरी वरिपरि राखेर बस्नुपर्ने, वरिपरि राखेर डाइनिङमा भात खानुपर्ने, अरूका स्वास्नी छोराछोरी लखट्न पर्ने, अरूका परिवार तपाईँको चाहिँ 2 महिनाको सुत्केरी बच्चालाई दुध खुवाउन भाग्नुपर्ने अवस्था छ नेपाल छोडेर।
हो हो।
हरियो पासपोर्ट बोक्दै परिवारको आँखा तपाईँको आँखाभरि आँसु छचल्किँदै तपाईँको बाई बाईको तपाईँको चाहिँ गरेर तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय स्थलबाट बिदा हुनुपर्ने त्यो अवस्थामा उहाँहरूले पुर्याउने। अनि तपाईँको चाहिँ राजा आउँछ कि रानी आउँछ कि भनेर उहाँहरू पेर गर्ने।
अब प्रचण्ड डराउनु पर्ने अवस्था छैन राजा आउँछ भनेर।
उहाँहरू चाहिँ प्रचण्ड डराउनु पर्ने अवस्था पनि छैन। राजसंस्था आउँदा प्रचण्डलाई के भने राजसंस्थाले कहिले पनि हानि गरेको छैन। त्यति बेला एकतन्त्र शासन थियो, त्यो बेलामा सत्ताको चाबी सम्पूर्ण भागडोर राजसंस्थाको हातमा थियो।
हो।
चाहेको भए अहिले प्रचण्ड त त्यतिसम्म तपाईँको कुचेष्टा बुद्धि हुनुभएको, जनताको छोराछोरी ठ्याम ठ्याम लगेर मारिदिनु भयो।
अह।
चाहनु भयो भए त एकै च्यान हुनुहुन्थ्यो प्रचण्डहरू, एकै च्यान।
हो।
उहाँहरूले भनिरहनु भएको छ कतिचोटि हामी एकै च्यान हुन्थ्यौँ भनेर, होइन। त्यसले गर्दाखेरि कहिले राजसंस्थाले त्यो गरेनन्। राजसंस्थाले कसैलाई त्यसरी बायस गरेन। हेर्नुहोस्, व्यक्तिगत रूपमा 2-3 चोटि मैले राजा भेटेँ। राजा जब उहाँले भेट्नुहुन्छ नि त्यसपछि मात्रै राजा राजा थाहा हुन्छ क्या, राजसंस्था र राजाप्रतिको महिमा, मुलुकलाई कति माया गर्नु हुँदो रहेछ, साँच्चीकै राजा किन चाहिँदो रहेछ भन्ने कुरा जसले भेट्छ नि त्यसलाई मात्रै थाहा छ क्या। त्यसले गर्दाखेरि उहाँ आत्तिनु पर्ने पनि छैन, उहाँ डराउनु पर्ने पनि छैन र उहाँ अहिले धेरै गफ दिएर तपाईँको मात्तिनु पर्ने कुरा पनि केही छैन।
अब गणतन्त्र दिवसकै दिनमा र त्यही दिनमा बजेट पनि आएको थियो। त्यही दिन बेलुका प्रधानमन्त्री बालेन शाहले फेसबुकमा ढुक्क हुनुस् भनेर एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसले खैरा बैला मच्यायो। के ढुक्क हुनुस् भनेको बालेन शाहले भनेर मान्छेले पत्ता पाउनै सकेनन्। एका थरीले राजा ल्याउनेलाई ढुक्क हुनुस् भनेका हो कि भन्ने कुरा पनि गरे, एका थरीले बजेटले सबैलाई समेट्छ ढुक्क हुनुस् भनेको कुरा पनि गरे। तपाईँको विश्लेषणमा के छ, बालेन शाहले ढुक्क हुनुस् भनेर लेख्नुको पछाडिको कारण के हो?
यो दुईटै कुराको मिश्रण छ जस्तो लाग्छ मलाई, फ्युजन चाहिँ। एउटा ढुक्क हुनुहोस्, यो देश म बेच्दिनँ, सौदाबाजी गर्दिनँ, म कुनै तपाईँको चाहिँ शक्ति सामु म झुक्दिनँ, एउटा त्यो ढुक्क हुनुहोस् होइन, गणतन्त्र दिवस मनाइरहँदा होइन।
हो।
अर्को ढुक्क हुनुहोस् के भने जस्तो लाग्छ मलाई भने, जे चिजको पनि तपाईँको चाहिँ अपरिहार्य चिजलाई चाहिँ तपाईँको चाहिँ अवलोकन गरेर त्यसलाई परिमार्जन गर्दै र त्यसलाई चाहिँ तपाईँको व्यवहारमा उतार्नुपर्छ।
अह।
त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यो धर्म हो, त्यो राजधर्म हो।
अँ। अह।
त्यसले गर्दाखेरि प्रधानमन्त्रीले मलाई के ढुक्क हुनुहोस् भने जस्तो लाग्छ। एउटा कुरा यहाँले बजेटमा सबै समावेश गर्छौँ र धनी र गरिब प्रधानमन्त्री बालेन शाहले खाने खाना, किनभने उहाँ मानिसको जति अधिकार छ मलाई यो देशको त्यति नै अधिकार छन्।
हो हो।
उहाँले खाने, उहाँले लाउने जीवनशैली र मेरो जीवनशैली एउटै हुनुपर्छ।
हो।
त्यसपछि मात्रै मैले उहाँलाई मत दिएर जिताउन सक्छु नि त, नभए उहाँलाई मत किन दिने? यो त दुवैको बराबर तपाईँको हिस्सा छ क्या, तपाईँको प्यारलल छ, जनता र तपाईँको नेताबिच प्यारलल सम्बन्ध छ। कारण भनिदिन्छु, हामीले मत दिन्छौँ, उहाँहरू हाम्रो जनप्रतिनिधि भएर जानुहुन्छ, हामीले मत दिँदैनौँ, उहाँहरू पनि त्यहाँ जनप्रतिनिधि हुन पाउनुहुन्न नि त।
हो।
त्यसले गर्दाखेरि उहाँले ढुक्क हुनुहोस् भनेको चाहिँ मलाई दुईवटा कुरा लाग्छ। एउटा, व्यवस्थामाथि खतरा छ भनेर पुरानाहरूले रोटी सेक्नलाई भनिरहनु भएको छ, त्यो भनेको व्यवस्थामाथि खतरा होइन है, त्यो भनेको उहाँहरूको लाइफमाथि खतरा भनेको। कारण के हो भने सधैँ तपाईँको राजनीतिक तपाईँको चाहिँ भाँडा देखाएर, राजनीतिक तपाईँको भाँडो देखाएर चाहिँ उहाँहरूले रोजीरोटी गरिरहनु भएको थियो।
अह। हो।
अरू पेसा केही पनि थिएन, अरू पेसा उहाँहरूलाई आउँदैन हो, छलकपट बाहेक। तपाईँको त्यो तिकडमबाजी गरेर राजनीतिक भजाएर उहाँहरूले आफ्नो 7 पुस्ता 8 पुस्ता पालिरहनु भएको थियो। र बालेन शाहले यो तपाईँको राम्ररी बन्द गरिदिनुवाला हुनुहुन्छ, यो तपाईँको चाहिँ चाबी। त्यसले गर्दाखेरि राजनीतिक भजाएर खानुभएको व्यक्तिहरूको लागि मात्रै व्यवस्था खतरा भनेको हो।
हो हो।
व्यवस्था भनेको जनताको लागि ल्याएको, यहाँ प्रचण्डको लागि व्यवस्था जोगाउनु पर्ने होइन, यो प्रचण्डको लागि ल्याइएको व्यवस्था पनि होइन र प्रचण्डलाई मात्रै जोगाउनका लागि यो व्यवस्थाले 3.5 करोड जनताले दुःख पाउनुपर्छ भन्ने कुरामा बालेन शाह हुनुहुन्न, पार्टी सभापति रवि लामिछाने पनि हुनुहुन्न।
अह।
तपाईँको संविधान भनेको संशोधन दस्तावेज हो, संविधान भनेको नयाँ बनाउन मिल्ने दस्तावेज हो।
हो
जनताको इच्छा आकाङ्क्षा छ भने राष्ट्र फर्किन नमिल्ने कुरा के छ? अहिले अरू नेता हिँड्न दिनुहोस् र राजा हिँड्नुहोस् त, कसको पछाडि तपाईँले पनि त्यही राजालाई एकचोटि हेर्न जान्नुहुन्छ।
हो।
तपाईँ पनि तपाईँको दृश्य भिडियो क्याप्चर गर्दा त तपाईँ त्यही राजाकै दृश्य क्याप्चर गर्नुहुन्छ, किनकि नेताको त अब तपाईँको अहिले जनतै हेर्न चाहँदैन, जे चिज हेर्न चाहन्छ त्यही त देखाइन्छ नि। त्यसले गर्दा मलाई के लाग्छ भने अहिलेको अवस्थामा बालेन शाहको दुईटै कुराको तपाईँको आन्सर आएको छ। एउटा व्यवस्था भोलि परिवर्तन जनताले चाहन्छन्, त्यो परिवर्तनमा पनि तपाईँ ढुक्काउनुहोस्, म कहीँ कम्प्रोमाइज गर्दिनँ।
अर्को यहाँले भन्नुभएको जस्तो बजेटमा सम्पूर्ण नेपालीहरूलाई समेटिने तपाईँहरूको बजेट, हाम्रो मात्रै बजेट होइन, तपाईँहरूको बजेट आउँछ भने हो।
जसले जसरी बुझ्नु मन लाग्छ त्यसरी बुझ्दा हुन्छ, ढुक्क हुनुहोस्।
यहाँले भन्नुभयो जो जसरी बुझ्नुहुन्छ त्यसमा आफूहरू पनि ढुक्क हुनुहोस्।
राजावादीले राजावादी राजा ल्याउँछ भनेर ढुक्क भइदिनु हुन्छ, गणतन्त्रवादीले गणतन्त्र जोगाउँछौँ भनेर ढुक्क भइदिनु हुन्छ, बजेटमा नपरेकाहरूले पनि पर्छ भनेर ढुक्क भइदिनु हुन्छ, जे गरे पनि ढुक्क हुन्छ।
त्यति कमसल खालको चाहिँ वर्ड होला जस्तो लाग्दैन होइन, त्यति तपाईँको चाहिँ कमसलै खालको लेख्नु भएको जस्तो लाग्दैन। यसमा दोहोरो तेह्रो अर्थ लाउनु पर्ने कुरा छैन। एउटा उहाँले राष्ट्रको निम्ति नै लेख्नु भएको हो कि त्यो ढुक्क हुनुहोस्
त्यो लेखेको थियो भने त खुलाइदिए भए हुन्थ्यो नि त, के कारणले ढुक्क हुनुहोस् भनेर लेखिदिए भए हुन्थ्यो।
हो। अब उहाँ हेर्नु स्वभाव हुन्छ क्या मान्छे
यो मान्छेकोमा कन्फ्युजन बनाइदिने यो काम किन गर्दैछन् क्या बालेन शाहले?
होइन, त्यो चाहिँ तपाईँको नेचर, सिग्नेचर र क्यारेक्टर चेन्ज हुँदैन। अब तपाईँले मैले भनेको जस्तो उहाँको नेचर छैन, उहाँ नेचर आफ्नो जन्मिँदाको नेचर हो।
हो।
राष्ट्रलाई उहाँले कुनै घात गर्नु भएको छैन होइन भने राम्रोसँग उहाँले अब अहिलेको जनताहरू बुझ्न सकुन् भनेर पनि छोड्नु भएको हुनसक्छ, अथवा यो ढुक्क हुनुहोस् भनेर छोडेपछि एउटा राय आउँछ कि भन्ने पनि हुनसक्छ, एउटा बहस हुन आउँछ भन्ने पनि हुनसक्छ।
बहस हुन्छ के विषयमा आउँछ भन्ने कुरो।
यो धेरै कुराको तपाईँको कार्ड हुनसक्छ।
अब यो बजेट आइसकेपछि बजेटको विषयमा धेरै प्रतिपक्षी नेताहरूले आलोचना गरे, विरोध गरे। यसमा यो अहिलेको बजेटको सबैभन्दा धेरै विरोध गर्ने कोही व्यक्ति सांसद छ भने त्यो हो हर्क साम्पाङ। हर्क साम्पाङ अहिले एकदमै दह्रो खरो प्रतिपक्षको रूपमा उभिएका छन्।
बालेन शाहसँग जनतालाई विश्वास छ, उहाँले जनताको निम्ति राम्रो एउटा गाइडलाइन्स भएको, देश र जनताको इच्छा आकाङ्क्षा बुझ्ने र यो देशलाई कहिले पनि नबेच्ने, कुनै पनि सौदाबाजी नगर्ने व्यक्तित्वलाई नै उहाँले जिम्मा लाउनुहुन्छ होइन। छोड्नुभयो भने पनि उहाँले यो तपाईँको चाहिँ व्यवहारिक बनाउनुहुन्न, व्यवहारिक बनाएर छोड्न उहाँलाई छुट छैन, नम्बर 1। नम्बर 2, यहाँले भन्नुभयो कति छ आयु भन्नुभयो भने जबसम्म बालेन शाहले राम्रो काम गरिरहनुहुन्छ, 100 डेज पुगेको छैन। अझै बजेटका विषयमा तपाईँको धेरै शङ्का उपशङ्का जन्मेको छ, बजेट बायस्ड भयो भनिएको छ, वास्तवमा बिजुलीको कुरामा बायस्ड देखिन्छ, पढेको दुई चार अक्षर बुझेकाले बिजुलीको कुरामा अहिलेको स्वर्णिम वागले त झन् विज्ञ होइन, डाक्टर साहब बजेट लेख्न थाल्नुहोस् भनेको पार्टी सभापतिले बोलेको भाषण अहिले खरखरी आउन थाल्यो, लेखेको बजेट किन बिग्रियो, कहाँ बिग्रियो, कहाँ पुगेर उहाँहरूले चाहिँ यो मिसन सक्सेस गर्न सक्नु भएन, किन हाम्रो त प्रचुर सम्भावना भएको देश हो बिजुलीको त होइन, किन बिजुलीलाई झन् यस्तो उहाँले भ्याट र ट्याक्समा तपाईँको परिवर्तन गर्नुपर्ने अवस्थामा पुग्नुभयो भन्ने विषयको चर्चा हुन छ।
4 महिना अगाडिदेखि लेखेको बजेट। हो हो हो
चियामा तपाईँको चर्चा हुन्छ, अहिले हिजोको सबैको हिजोको समाज छैन क्या, अहिले हरेक कुरा निहालिरहेका छन्, सामाजिक सञ्जालबाटै सूचना तपाईँको पर्याप्त मात्रामा पुग्छ।
हो।
त्यसले गर्दाखेरि अहिले बजेटकै विषयमा तपाईँको चाहिँ अरू कुराहरू पनि आएको छ।
यो बालेन शाह के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो बालेन शाहको यो प्रधानमन्त्री पद चाहिँ रवि लामिछाने र बालेन शाहको सम्बन्धमा टिकेको छ भन्ने कुरा छ क्या। जनताको समर्थन, सांसदको सङ्ख्या भन्दा पनि यी दुईजनाको सम्बन्ध जहिलेसम्म चल्छ तहिलेसम्म यो सरकार चल्छ भन्ने चर्चा छ। फेरि बिचमा चर्चा के पनि चल्दैछन् भने रवि लामिछाने र बालेन शाहको सम्बन्ध बिग्रिँदैछ, अब यतिखेर उनीहरूको बिचमै पनि अब गाँड फोराफोर भुँडी फोराफोरको जस्तो स्थिति भइसकेको छ भन्ने कुरा पनि छ। यही बिचमा रवि लामिछाने अब भोलि मात्रै भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। त्यहाँ भारत भ्रमणमा गएर आइसकेपछि रवि लामिछाने अब थप पावरफुल भएर आउँछन् र बालेन शाहलाई हटाउनको लागि रवि लामिछानेले गेम खेल्छन् भन्ने पनि अहिले चर्चा चलिरहेको छ, शङ्का चलिरहेछ। के त्यो अवस्था छ? रवि लामिछाने भारतमा भ्रमणमा गएर आइसकेपछि बालेन शाह र रवि लामिछानेको सम्बन्ध चिसिएर त्यसपछि यो सरकार तलमाथि हुने सम्भावना छ?
होइन, सुन्नुहोस् न, अरू नेताले त यही प्र्याक्टिस गर्नुहुन्थ्यो होइन र, डिफ्याक्टो प्राइम मिनिस्टर हुन नपाएर प्रधानमन्त्रीले पेलेको जस्तो भयो भने तपाईँको विभिन्न राष्ट्र धाउने चलन थियो। सभापति रवि लामिछानेले त्यो बालेनसँग समन्वय नगरी, प्रधानमन्त्रीसँग, सिटिङ प्रधानमन्त्रीसँग समन्वय नगरी तपाईँको त्यो गर्न थाल्नुभयो भने अरू नेता र उहाँमा के फरक भएर? फेरि बालेन शाहले त अरू नेताभन्दा फरक गरेको भए बालेन शाहले यत्रो भोट पाउनुभयो, रवि लामिछाने चाहियो त। उहाँले पनि त्यही घानमा जानुहुन्छ, अब त्यही बाटोमा जानुहुन्छ, भिरबाट झर्ने गाईलाई राम राम भन्ने अवस्थामा उहाँ पुग्नुहुन्छ भने उहाँलाई एकचोटिको मागले जाडो जाँदैन, फेरि अर्कोचोटि राजनीति किन दोहोऱ्याउनुहुन्छ र उहाँलाई जनताले के भनेर पत्याउने र उहाँलाई भोट दिने त? मलाई त्यो लाग्दैन उहाँले त्यो गल्ती गर्नुहुन्छ। सम्बन्ध दुवैजनाको प्रगाढ छ, यहाँले भन्नुभयो पक्कै पनि दुईजनाको सम्बन्धले नै बालेन शाह टिकिरहने हो, दुईजनाको सम्बन्धले नै पार्टी सभापति बनिरहने हो। अब जुन दिन भोलि महाधिवेशनको कुरा आउँदैछ, जुन दिन पार्टी सभापतिको सट्टामा अर्को विकल्प भनिएको छ, पार्टी सभापति रवि लामिछाने यो विषयमा तपाईँको खुला हृदय हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको उमेर समूहका कारणले भएन, अब नयाँलाई हस्तान्तरण गर्नुपर्छ भन्यो भने पनि मलाई लाग्छ त्यो च्यालेन्ज उहाँले फेस गर्नुहुन्छ
रवि लामिछानेले पार्टी सभापति पनि हस्तान्तरण गर्नको लागि तयार हुनुहुन्छ?
हुनुहुन्छ। किनभने यत्रो प्रधानमन्त्रीको पद त उहाँले त्याग्नुभयो भने मलाई लाग्दैन क्या पार्टीमा भोलि नेताहरूले चाहेनन्, आखिर त्यो त पार्टीको कुरा भयो हेर्नुहोस्, पार्टीमा नेताहरूले चाहेनन्, त्यही पार्टी कार्यकर्ताले चाहिँ रविको विकल्प सोच्न थाले नयाँ पुस्ता आउनुपर्छ, तपाईँ पनि पुरानो हुनुभयो भन्ने सोच्नुभयो, तपाईँ अभिभावकको त भूमिकामा बस्नुहोस्, तपाईँ सल्लाहकारको रूपमा बस्नुहोस् भन्नुभयो भने मलाई लाग्दैन अरू पार्टीको जस्तो अड्डी कसेर केपी शर्मा ओलीको जस्तो गुन्डुमा म यहीँको यहीँ बस्छु, म मेरो चितामा नपुगुन्जेलसम्म, मलाई आर्यघाट नपुगुन्जेलसम्म चाहिँ पार्टीको अध्यक्ष बनाऊ भन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
रवि लामिछानेको त्याग देखेर अहिले यतिखेर मान्छेहरू भावुक हुने गर्छन् क्या। रवि लामिछानेप्रति जनताले यही कुराले सहानुभूति पनि प्रकट गरिराखेका छन्। अस्ति पनि त्यही खुल्ला मञ्चमा टुँडिखेलमा त्यो गणतन्त्र दिवसको कार्यक्रममा पनि एउटा दृश्य एकदमै भावुक बनाउने खालको दृश्य देखियो। अगाडि सुरुमा बालेन शाह, त्यसपछि सेकेन्डमा डिपी अर्याल, त्यसपछि लास्टमा थर्डमातिर चाहिँ रवि लामिछाने कुनामा बसिरहेको त्यो दृश्य देखिसकेपछि चाहिँ रवि लामिछानेले आफूभन्दा अगाडि सबैलाई पठाएर आफू चाहिँ लास्टमा यो पार्टी जन्माउने बनाउनेदेखि हरेक कुरा गर्ने रवि लामिछाने र सबै कुरा त्यागेर आफू केही नलिएर बस्ने चाहिँ रवि लामिछाने, असली नेता त यस्तो हुन्छ भनेर अहिले रवि लामिछानेप्रति जनताले सहानुभूति प्रकट गरिरहेछन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हो त, त्यही भएर मैले भने नि यहाँलाई मैले त्यो दुई तिनवटा कुरा देखेर नै रवि लामिछानेलाई यो दुई तिनवटा कुराहरू मैले पनि त एनालाइसिस गरिरहेको छु नि, त्यो देखेर नै त्यागको भावना उहाँमा छ, अरू नेताले सिक्न जरुरी छ। त्यसले गर्दा उहाँले भोलि पार्टीमा विकल्पको रूपमा नयाँ पुस्ता आउनु पर्यो, उमेरसम्म पनि एउटा तोक्यो भने पनि मलाई लाग्दैन कि म आर्यघाट नजाउन्जेलसम्म, मेरो चितामा आगो नलागुन्जेलसम्म चाहिँ फिजिकल्ली तपाईँको यहाँबाट यो धरतीबाट बिदा नहुन्जेलसम्म चाहिँ म यो पोस्टमा बस्छु भन्नुहुन्छ मलाई जस्तो मलाई लाग्दैन। किनभने प्रधानमन्त्रीको पद पनि उहाँले त्याग गर्नुभएको होइन, अरू चिज पनि उहाँले त्याग गरिरहनु भएको छ।
हो।
आफूले जन्माएको पार्टीमा अर्को व्यक्ति ल्याएर पनि उहाँले प्रधानमन्त्री बनाउनु भएको छ। होला बालेन र रविको फ्युजनले नै पार्टी त्यत्रो बन्यो, तर दुईटा मिलेर देखाउँदा जनताको चाहना त्यही थियो नि त, बालेन र रवि मिल्दै हुन्थ्यो भन्ने चाहना थियो, मिल्दैन पनि भयो होइन।
हो हो हो।
र यो मिलेको यति दुःखका बावजुद बनेको यो पार्टीलाई मलाई लाग्दैन एकै दिनमा एकै रातमा आएर रवि लामिछाने भत्काउनु जस्तो मलाई लाग्दैन।
त्यसो भए यो भारत भ्रमण रविको के को लागि हो त?
यो भारत भ्रमण मैले भने नि अब चारवटा पाँचवटा पार्टी मिलेर प्रधानमन्त्री बन्नु भएन यसपालि। धेरै पछि राजनीतिक प्र्याक्टिस पछि यसपालि जनताले यति मत दिए कि तपाईँको दुई तिहाई पुग्यो। संविधान संशोधनदेखि लिएर प्रधानमन्त्रीको कुर्सी कहिले पनि नहल्लिने, त्यो पार्टीले नहल्लाउन्जेल नहल्लिने गरी त्यति जग राम्रो बनाइदिए जनताले। र अर्को कुरा फोरेन पोलिसीका विषयमा होइन, किनभने अरू अघि पछि अरू नेताहरू भएर मिलिजुली मिलेको सरकारको भन्दा यो पार्टीको यो पालिको फरक सरकार बनेको छ।
हो।
त्यो मलाई लाग्छ भारत र नेपाल बिचको फोरेन पोलिसीको विषयमा भारतले निम्ति पनि त्यही भएर दियो होला, फोरेन पोलिसीमा बा केही चेन्ज छ कि अथवा यो अहिलेको सरकारसँग भारतको के सोच छ त्यो सोच पनि बुझ्नका लागि र यो अहिलेको सरकारसँग भारतको सम्बन्ध अझ प्रगाढ बनाउनका लागि, किनभने नेपाल र भारतका विषयमा धेरै कुराहरू आइरहेका छन्, तपाईँका सन्धि सम्झौताका कुराहरू पनि छन् र तपाईँको चाहिँ अरू अरू कुराहरू जस्तो जोडेको छ लिम्पियाधुरा र नक्साका कुरा पनि छन्, नामाकरण र सीमाकरणका विषयमा छन्, नेपाली भूमिमा भारतीयहरू प्रयोग भएका छन्, भारतीयहरू नेपाली भूमिमा प्रयोग भएका विषय पनि छन् र हाम्रो धेरै दाजुबहिनी दिदीभाइहरू शिक्षा रोजगारीका लागि भारत जानुहुन्छ, त्यहाँ पनि नेपालीहरूको अवस्था के छ भन्नका लागि पनि पार्टी सभापति जाँदै हुनुहुन्छ जस्तो लाग्छ।
हो।
र त्यहाँबाट सम्पूर्ण चिज अँगालेर टिपोट गरेर टिपेर ल्याएपछि उहाँले थपक्क त्यो डायरी कोठामा राख्नुहुन्छ जस्तो लाग्दैन। त्यो डायरी आएर त्यो संसद भवनबाट चाहिँ उहाँले सरकारलाई भनेर कार्यान्वयन गर्नु जस्तो लाग्छ।
बालेन शाहले बिगारेको भारतसँगको सम्बन्ध रवि लामिछानेले अब गएर सुधार्नु पर्ने भयो होइन त?
त्यो त मलाई लाग्दैन। बालेन शाहले पनि भारतलाई चाहिँ सम्बन्ध बिगार्नु भएको जस्तो लाग्दैन। तपाईँहरूले कसरी लिनु भएको छ? बालेन शाह भारतमै पढ्नु भएको हेर्नुहोस्, उहाँबाटै तपाईँको इन्जिनियरिङ सिद्ध्याएर आउनु भएको र भारतसँग उहाँको सम्बन्ध मलाई बिग्रिएको छ। एक त तराई मूलको मान्छे, कतिजना आफ्ना परिवारका मान्छे भारतमा विवाह गरेर दिनुभएको छ, धेरैवटा समाचारमा उहाँको न्युज पनि बजाएर देखाएको छु म। उहाँका साथीभाइ इष्टमित्रहरू पनि रहेछन् धेरैजना। भारतसँग उहाँले त्यस्तो ठुलो तपाईँको सम्बन्ध बिगार्नु भएको छैन र भारत अहिले घुम्न जानु भएन भन्दैमा सम्बन्ध बिग्रेको भनेर हामीले पनि तपाईँको चाहिँ आकलन गर्न हुँदैन।
अनि भारतीय विदेश मन्त्री नेपाल आउँछु भन्दा भेट्दिनँ भनेर अनि इग्नोर हानिदिने अनि बिग्रिँदैन सम्बन्ध?
त्यो चाहिँ होइन, यस्तो हुन्छ नि त तपाईँको कहिलेकाहीँ यहाँबाट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत जान्छु भनेर हाम्रो परराष्ट्र मन्त्री त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु देवाललाई कतिचोटि पठाउनु भयो, म भ्याउँदिनँ कतिचोटि भन्नुभयो मोदीजीले, म भ्याउँदिनँ अहिले समयमा बोलाउँछु कतिचोटि भन्नुभयो।
आर्जु राणा हो।
त्यस्तै अहिलेको प्रधानमन्त्री पनि केही 100 डेज पनि भएको छैन, म काम गर्छु, 100 डेज नभइकन भारत जाने चलन त अरू प्रधानमन्त्रीले पनि गरेका थिए, म काम गर्छु अनि भोलि माग्न जाँदा पनि के माग्ने त, भारतसँग हामीले के कुन कुन कुरामा लगानी गर्दै भन्ने त भन्ने विषयमा पनि उहाँको गहन एनालाइसिस हुनसक्छ। यो विषय अलिकति सिद्ध्याएर 100 डेज पनि अलि राम्रो पार गरेर अनि मात्रै जान खोज्नु भएको हुनसक्छ।
रवि लामिछानेले के त्यहाँ भारत भ्रमण गरेर लिपुलेख कालापानीको विषयमा कुरा उठाउन सक्लान् त?
अब त्यो केही पनि सक्नु भएन, अघि अरू नेताको जस्तै फोटो मात्रै खिचेर आउनु भयो त फेरि रवि लामिछाने जानुको त कुनै तुक छैन। मलाई लाग्दैन त्यो अरू नेताको जस्तै फोटोसोटो खिचाउने अनि फेसबुकमा हाल्ने को लागि मात्रै उहाँ जाँदै हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले पक्कै पनि यो कुरा उठाउनुहुन्छ।
मोदीलाई भेट्नुहुन्छ रवि लामिछानेले भारत गएर?
अब मोदीको विषयमा त हेर्नुहोस्, म चाहिँ यति धेरै जानकार छैन कि भेट्नुहुन्छ कि भेट्नुहुन्न भन्ने विषयमा चाहिँ। मलाई लाग्छ सम्भवतः उहाँलाई औपचारिक निम्तो हो भने भेट्नुहुन्छ।
अब यता राजावादीको कुरा गर्दाखेरिमा राजा ल्याउने चर्चा चलिराख्दा फेरि राजावादीलाई खाने बेलामा अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै अहिले राप्रपा फुट्ने हालतमा पुगिरहेछ। राप्रपामा अब धवल शमशेरले छुट्टै पार्टी खोल्ने भनिसकेपछि राप्रपा अहिले यतिखेर तरङ्गित बनेको छ। हुन त प्रत्यक्षमा एक सिटभन्दा बढी नजितेको राप्रपाले त्यति ठुलो पार्टीको विषयमा छलफल गर्नु जरुरी त थिएन, तैपनि अब फेरि धवल शमशेर राणा र दुर्गा प्रसाई मिलेर चाहिँ राजावादी नयाँ धार बनाउँदैछ पार्टीको भन्ने कुरा अहिले आइराख्दाखेरिमा राजेन्द्र लिङ्गदेन यतिखेर त्रसित भइरहेछन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो राप्रपाको यो फुटको नजिकको स्थितिलाई?
अब पार्टीमा एकदम एउटा मात्रै मान्छे, एउटा मात्रै मान्छे, एउटा मात्रै व्यक्तिले पार्टी चलाउने कम्पनी हो र भने राप्रपामा राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी हो त त्यो होइन नि त। राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी भए पो त्यसरी तपाईँको व्याख्या गर्ने हो त। पार्टी भनेको एउटा विधानबाट चल्ने हो, तपाईँको पार्टी भनेको महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने हो। फुटले तपाईँको कुनै पनि स्थायित्व तपाईँको चाहिँ उत्तर पनि दिँदैन, स्थायित्व तपाईँको चाहिँ त्यो अन्तिम भन्ने किनारा पनि होइन। त्यसले गर्दा फुटभन्दा जुटमै जानुपर्छ। राप्रपाले छिटोभन्दा छिटो महाधिवेशन बोलाउनुपर्छ, महाधिवेशनमा जानुपर्छ। नेतृत्व चयनका विषयमा पार्टीभित्रकै कार्यकर्ताले त्यहाँभित्र गर्न सक्छन्। अब एउटा कुरा यहाँले भन्छ, राप्रपाले मात्रै राजा बोकेर राजा आउने चाहिँ होइन, किनभने राप्रपाको त्यो हैसियत छैन। म तपाईँलाई कारण भन्छु, राप्रपाले जहिले चुनावमा राजा देखाउने गणतन्त्रको तलब बुझेको, अहिले पार्टी अध्यक्ष लिङ्गदेन पनि गणतन्त्रसँग मिलेर ऊर्जा मन्त्री खान जानुभएकै हो, ऊर्जा मन्त्री बाँड्नु भएकै हो। त्यसले गर्दाखेरि यो कुरा जनताले बुझेर प्रत्यक्षमा एक सिट पनि नदिएकै हो, हराएर उहाँलाई आफ्नै गृह जिल्लाबाट हराएर बाई बाई गरिदिएको पनि हो। त्यसले गर्दाखेरि हारिसक्नु पनि भयो, पार्टीको यो अवस्था उहाँका कारणले पनि भयो। यदि मानिस हो भने स्वविवेक, राजनीति भने जहिले पनि तपाईँको त्यागलाई पनि राजनीति भनिन्छ कि, बुझ्नुभयो नि, त्यो टाँसिनलाई मात्रै राजनीति भनिँदैन। त्यो त्याग पनि उहाँले गरेर पार्टीमा महाधिवेशन बोलाएर तपाईँको फुट्ट नदिएर, पार्टीको अध्यक्ष भनेको के हो भने शत्रुताको भावना होइन, मित्रताको भावनाले जोसँग तपाईँको मन तपाईँको फुटेको छ त्यो मनलाई माझ्न सक्ने, तिखार्न सक्नेलाई पार्टी सभापति भनिन्छ। भोलि उहाँले त्यो गरेर पार्टीलाई जुटाएर तपाईँको महाधिवेशन गरेर नयाँ विकल्पको रूपमा नयाँ व्यक्ति आउनुभयो, तर उहाँले राम्रो काम गर्न सक्नुभयो, राजेन्द्र लिङ्गदेन ठिक भने त फेरि यिनै जनता हुन् नि, भोलि तिनै कार्यकर्ताले भन्छन् नि। तर त्यो गर्नु भएन, टाँसेन खोज्नुभयो भने त्यसले दुर्घटनामा पुर्याउँछ, तर त्यसले राज संस्थालाई दुर्घटनामा पुर्याउँदैन। राज संस्था नेपाली जनता, सम्पूर्ण नेपाली जनताको राज संस्थाको एउटा मात्रै राजा छ क्या यो देशमा, एउटा मात्रै संस्था राज संस्था हो, एउटा मात्रै राजा ज्ञानेन्द्र हो कि। त्यसले गर्दा मलाई लाग्दैन तपाईँको राजालाई चाहिँ राप्रपाले बोक्यो भन्दैमा राज संस्थाको चाहिँ उदय हुने, नबोक्यो भन्दैमा चाहिँ अपमान हुने। नेपाली जनताले बोकेका छन्, मन मनमा घर घरमा नेपाली जनताले फोटो टाँसेका छन्।
जे होस्, जनताले अहिले चाहिँ यति चाहिँ बुझिसके कि राजेन्द्र लिङ्गदेन या राप्रपाको कारणले राजा कहिले पनि आउँदैनन् देशमा। यदि राजै आउने हो भने बालेन शाहले ल्यायो भने मात्रै आउँछ, नत्र अरू कसैले राजा ल्याउन सक्दैनन् भन्ने अहिले चर्चा चलेको छ। यस्तै हो अवस्था।
त्यो पनि होइन, हेर्नुहोस्, बालेन शाहले ल्याउँदैमा पनि राजा आउने होइन। नेपाली जनताले भोलि चाहेनन् भने बालेन शाहले के कपीमा लेखेर राजा ल्याउने हो र? ल्याउने होइन नि त। नेपाली जनताले चाहे भने बालेन शाहलाई कसैले प्रधानमन्त्री बनाउँछु भनेर बनायो र त्यो स्थिति परिस्थिति त्यसको प्रक्रिया चुनाव सबैले पो उहाँलाई प्रधानमन्त्री बनाइदिएको।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you.